भन्दाखेरि अब यहाँ चाहिँ कस्तो भएको छ भन्दा अब अहिले यस्तो पेन्डेमिक सिचुएसनमा पनि यहाँ मान्छेले हामीलाई दोकानदारहरू त्यति कोअपरेट गरेको जस्तो लागेको छैन। हिजो मात्रै मैले भने 40%ले गर्छ, 60%ले अहिले पनि हामीलाई अवहेलनै गरिरहेको छ। त्यही त आजदेखि चाहिँ हाम्रो यहाँ लाइसेन्स डिपार्टमेन्टबाट पनि आउनुभएको छ बहिनी र भाइ, उहाँहरूले पनि आज लाइसेन्स पनि हेर्नु चाहिँ एक दुईवटा दोकानको हामीलाई कम्प्लेन पनि आएको छ र त्यसमा तपाईँहरूलाई पनि हामी लिएर जानेछौँ। एक्सन त अहिले खासमा त अब लिनु त पर्ने नै हो, तर अब अहिले पेन्डेमिक सिचुएसनले गर्दा हाम्रो अफिसले पनि अब कतिवटा उनीहरूलाई छुटै दिइरहेको छ। त्यसले गर्दाखेरि अब उनीहरूको पनि रोजीरोटी नमरोस् भन्ने प्रकारले नै अहिले अफिसले त उनीहरूलाई हेरिरहेको छ। भाइ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँलाई एउटा कुरा पनि म भनिदिन्छु है, यहाँ जो हाम्रो पथ पसले सङ्घ हुनुहुन्छ उहाँहरूकै मेम्बरहरू हुनुहुन्छ, उहाँहरू पनि सबैजना होइन, उहाँहरूले एकपल्ट यसो हेरेर उहाँहरूको पनि एउटा इन्स्ट्रक्सन हुनुपर्ने, किनभने एउटा नगरपालिकाले खालि त्यो गरेर सेल्फ गरिने काम पनि होइन यो, यसमा त सबैको सहयोग पनि हामीलाई चाहिएको छ। अब त्यो कारबाही नगर्नुमा त अब हामीलाई पनि एडमिनिस्ट्रेसनबाट अब अलिकति त्यस्तै खालको अर्डर हुनु पर्यो। अहिले चेतावनीमै छ हामी पनि अहिले पनि है। अब अहिलेसम्म अब हामीले पनि त्यस्तो नराम्रो स्टेप त लिएको छैनौँ। किनभने अहिले हाम्रो यहाँ लाइसेन्स डिपार्टमेन्टको पनि आएको छ कि हामी सबै हेरेर उहाँहरूको अब त्यो कतिजना छ नटेर्ने मेन मेन छ यहाँ, उहाँहरूको चाहिँ पहिला हामी नाम उठाइकन लगेर आज अफिसमा बुझाउनेछौँ। अफिसमा बुझाए पश्चात हाम्रो एडमिनिस्ट्रेटरले हामीलाई जुन प्रकारको आदेश दिन्छ भोलिदेखि फेरि हामी त्यही कार्य गर्नेछौँ। आजसम्म चाहिँ हामीलाई एउटा डिपार्टमेन्टली नै अलिकति एकपल्ट लास्ट सजेस्टै गरिदिनु भनेर पठाएको छ र हामी आज यो चाहिँ अन्तिम हो हाम्रो, भोलिदेखि चाहिँ एकदम तुरन्त रूपमा नै कार्य।
भोलिबाट चाहिँ तपाईँहरूले स्ट्रिक्टली गर्नुहुन्छ।
हजुर, भोलिदेखि चाहिँ इलिगल अब यस्तो 11 बजी उता भेट्यो हामी गाडी ल्याएर सामान पनि पक्रेर लान सक्छौँ अथवा फाइन पनि गर्नु सक्छौँ अथवा उनीहरूको दोकानको लाइसेन्सहरू पनि सिज गर्नु सक्छौँ हामी। आजसम्म चाहिँ अब हामीले सम्झाउने नै कार्य गरिरहेको छौँ, तर भोलिदेखि उपरान्त चाहिँ हामी कसैलाई सम्झाउँदैनौँ। उनीहरूको जे जे छ हामी उनीहरूको घोसेर लगेर पनि एक्सन लिने कार्यक्रम चाहिँ गरेको छौँ।
11 बज्यो, बन्द गरिदियो,
बन्द गर, लु, तिमीलाई बन्द गर।
बन्द गरिदियो, बन्द गरिदियो।
बन्द गर, बन्द गर, बन्द गर। भाइ, बन्द गर, बन्द गर। तिमीलाई टाइम टेबल थाहा छैन? ओ, डेली आउनु पर्ने। 11 बजेपछि त खुल्छ नि। हो,
11 बज्यो, 11 बज्यो,
11:14 भयो।
बन्द गर, बन्द गर भैया।
लु बहिनी, अब उठाउनु पर्छ, टाइम भयो। भाइ लु बन्द गर, हाल। अलिक डिस्टेन्स राख। आमा उहाँ हेर भिड।
यस्तो प्रकारले भिड त भयो त नि।
ओ अलिक ज्यादा भिड नगरौँ है। लु लु, ठुलो ठुलो।
ए खेलाइदिने गर न। छैन अनि ल्याउनु पर्छ नि, दोकान राख्नुपर्छ नि ट्रेड लाइसेन्स। ट्रेड लाइसेन्स कहाँको लागि बनाउनु भएको तपाईँले?
कहाँ छोडेको हुन्छ?
सो गरेर भने चाहिँ हामी एक्सन लिन्छ है। ल अफिसमा सो गर्नुहोस् है। जेरोक्सै भए पनि लिएर जेरोक्सै भए पनि ल्याउनु।
के कस्ता अपडेटहरू छन् यसलाई लिएर यहाँनिर चेकिङ गरिरहेको।
अब याद छैन। गर्नुहुन्छ नि। गर्यो। हेर त, तिमीहरूलाई यत्रो टाइम बनाएको छैन, तिमीहरूले बुझ्दैन। होइन, भर्खर आयो त्यति टाइम त 11 बजी हो, 11 बजी चाहिँ बन्द गर, बन्द गर, बन्द गर।